नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आफ्नो भूभागमा भारतले सडक बनाएको प्रति नेपालद्वारा आपत्ति। भारतको कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशका प्रधानमन्त्रीको सहमति विपरीत भएको परराष्ट्र मन्त्रालयको दावी। दुबईमा 23 दिन अघि झुन्डिएका धरान 11 का पुष्पराज भण्डारीलाई कोरोना संक्रमण भएको बताएपछि परिवार तनावमा। घटनाको सत्यतथ्य माग गर्दै परराष्ट्र मन्त्रालयमा परिवारद्वारा निवेदन। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 2 मा जङ्गली च्याउ खाँदा एक महिलाको मृत्यु। मृत्यु हुनेमा 24 वर्षीय मनिला राई। देश फिर्ताको माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि हातपात गर्ने 4 चिनिया नागरिकलाई अभद्र व्यवहारको मुद्दा। 43 जनालाई शुक्रबार राति नै छाडियो। झापाको कमल गाउँपालिका 5 पाडाजुगीमा ट्रकको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा इलाम चुलाचुलीका रणबहादुर लिम्बू। र धनकुटा जिल्लामा शनिबारसम्म 218 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट र 7 जनाको स्वाब परीक्षण। अब समाचार विस्तारमा। आफ्नो भूभागमा भारतले सडक बनाएको प्रति नेपालले आपत्ति जनाएको छ। शनिबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतले नेपाली भूभाग लिपुलेख हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक बनाएको प्रति आपत्ति जनाएको हो। भारतले एकतर्फी रूपमा नेपालको भूभागमा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने सडकको शुक्रबार उद्घाटन गरेको थियो। परराष्ट्र मन्त्रालयले भारतको उक्त कदम सीमा विवाद संवादबाट हल गर्ने दुई नेताका प्रधानमन्त्रीको सहमति विपरीत भएको पनि उल्लेख गरेको छ। परराष्ट्र मन्त्रालयले सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख सहित महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग भएको प्रष्ट भएको पनि बताएको छ। यता भारतले सीमा अतिक्रमण गर्दै सडक बनाएको प्रति विभिन्न विद्यार्थी संगठनले काठमाडौँमा प्रदर्शन गरेका छन्। सत्तारूढ दल नेकपा निकट अनिराष्ट्रिय नेपाल विद्यार्थी संघ लगायतले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका 2 दर्जन बढी विद्यार्थी नेता पक्राउ परेका छन्। 23 दिन अघि वैदेशिक रोजगारी अन्तर्गत दुबईमा झुन्डिएको अवस्थामा भेटिएका धरान 11 भगवान चोकका पुष्पराज भण्डारीलाई कोरोना संक्रमित भएको भन्दै सूचना गरेपछि परिवार अनावश्यक तनावबाट गुज्रिएको छ। हालसम्म भण्डारी परिवारले सत्य तथ्य प्राप्त गर्न सकेको छैन। वैशाख 6 गते साँझ मृतक भण्डारीको बुबा दिल्लीरामलाई छोरा झुन्डिएको अवस्थामा भेटिएको भन्दै छोराका साथी झापा निवासी कुमार विष्टले खबर गरेका थिए। 23 दिन बितिसक्दा पनि धरान 11 का पूर्व वडाध्यक्ष समेत रहेका डिलीरामले आफ्नो छोराको वस्तुस्थितिबारे जानकारी पाएका छैनन्। परिवार अहिले अनावश्यक तनावबाट गुज्रिरहेको छ। काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले उनलाई पुष्पराजको विषयमा प्रमाणित गरेर पठाउनका लागि पत्रचार गरेको थियो। वैशाख 22 गते धरान उपमहानगरपालिकाबाट प्रमाणित गरेर पठाएको कागज परराष्ट्र मन्त्रालयले अस्वीकृत गरेको थियो। अस्वीकृत गरेपछि पुनः जिल्ला प्रशासन अन्तर्गतको इलाका प्रशासन कार्यालय धरानबाट प्रमाणित गरेर वैशाख 23 गते कागजात पठाइएको उहाँले बताउनुभयो। झुन्डिएका कारणले पोस्टमार्टमका लागि अस्पतालमा पुर्याएपछि जाँच गर्दा कोरोना संक्रमण भएको भन्दै छोराको साथी मार्फत आफूहरूले जानकारी पाएको उहाँले बताउनुभयो। कोरोना भएका कारणले उतै अन्त्येष्टि गरिने भनिएकाले आफूहरू अहिले घटनाको सत्य तथ्य जान्न चाहेको उहाँले बताउनुभयो। छोराको मृत्यु भएको खबर प्राप्त गरे पनि धर्म संस्कार अनुसार काजक्रिया समेत गरिएको छैन। सत्य तथ्य सहितको कागजात प्राप्त गरेपछि त्यही अनुसार विधिमा जाने उहाँको भनाइ छ। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 2 मा जङ्गली च्याउ खाँदा एक महिलाको मृत्यु भएको छ।
सोही ठाउँकी 24 वर्षीय मनिला राईको मृत्यु भएको हो। उनको उपचारका क्रममा गैराती विराटनगरको नोबेल अस्पतालमा मृत्यु भएको सभापोखरी गाउँपालिकाका अध्यक्ष रत्न सुब्बाले जानकारी दिनुभयो। बिरामी परेकी राईलाई वैशाख 21 गते जिल्ला अस्पताल खादबारीमा भर्ना गरिएको थियो। अस्पतालले उनलाई नोबेल रिफर गरेको थियो। गत शनिबार मनिलाका श्रीमान सन्देश राईले टिपेर ल्याएको च्याउ खाँदा सूर्यबहादुर लिम्बू, मनिलाकी छोरी 3 वर्षीय सुपी राई, छिमेकी 25 वर्षीय दिनेश राई, उनकी श्रीमती 24 वर्षीय अनिता र 3 वर्षीय छोरी आकांक्षा बिरामी भएका थिए। शुक्रबार देश फिर्ताको माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि हातपात गर्ने 4 चिनिया नागरिकलाई प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाउने भएको छ। सिंहदरबार अगाडिबाट पक्राउ परेका 47 जना मध्ये 43 जनालाई शुक्रबार राति नै छोडिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी सोमेन्द्र राठोडले जानकारी दिनुभयो। 4 जनामाथि भने अभद्र व्यवहारमा मुद्दा चलाउन लागि उहाँले बताउनुभयो। निषेधित क्षेत्रमा धरना बसेका उनीहरूलाई प्रहरीले हटाउन खोज्दा दुई पक्षबीच झडप भएको थियो। झडपमा महानगरीय प्रहरी वृत्त सिंहदरबारका डीएसपी हरि बस्नेतको टाउकोमा चोट लागेको थियो। अन्य केही प्रहरी तथा चिनिया नागरिक समेत सामान्य घाइते बनेका थिए। आफ्नो देश फर्किन पाउनुपर्ने भन्दै विभिन्न ठाउँमा धरना बसेका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ प्रदेश 1 समितिले यातायात व्यवस्था निर्देशनालय 1 नम्बर प्रदेश इटहरीलाई 8 बुँदे सुझाव सहितको मागपत्र पेश गरेको छ। महासंघका प्रदेश 1 समिति संयोजक सरोज श्रेष्ठले लकडाउन अवधिभरको कागजात, कर, राजस्व, जरिवाना लगायतका विषयलाई सम्बोधन गर्न माग गर्दै 8 बुँदे सुझाव पेश गर्नुभएको हो। लकडाउन अवधिभरको सम्पूर्ण सवारी साधनको कागजात, लाइसेन्स आदिको जरिवाना छुट साथै नवीकरणको अवधि थप गर्न माग गरिएको छ। त्यस्तै लाइसेन्स नवीकरण गर्दा लकडाउन अवधि समाप्त भएको मितिदेखि 1 महिनासम्मको जरिवाना नलिई नवीकरण गर्नुपर्ने र सोही मितिबाट गणना हुने व्यवस्था हुनुपर्ने माग गरेको छ। संयोजक श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा आर्थिक वर्षको कर बुझाएकोमा यस अवधिमा कोरोनाका कारण लकडाउन हुँदा गाडीहरू ग्यारेज तथा घरमा थन्किएकाले 12 महिनामा दामाशाहीले हुन आउने करको रकमको आगामी आर्थिक वर्षको करमा समायोजन गर्नुपर्ने लगायतको माग गरिएको छ। समितिले प्रदेश 1 यातायात व्यवस्था निर्देशनालय मार्फत प्रदेश सरकारलाई सहयोगका लागि अनुरोध गरेको छ। झापाको कमल गाउँपालिका 5 पाडाजोगीमा ट्रकले ठक्कर दिँदा ट्रकको ठक्करले एकजनाको मृत्यु भएको छ। ना 6 ख 5401 नम्बरको ट्रकले ठक्कर दिँदा इलामको चुलाचुली 4 का 31 वर्षीय रणबहादुर लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गको सो खण्डमा लिम्बू चढेको बा 68 प 9770 नम्बरको मोटरसाइकललाई ट्रकले ठक्कर दिएको थियो। ठक्कर दिने ट्रक र चालक शिवशताक्षीका 27 वर्षीय कविन्द्र तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनकुटा जिल्लामा शनिबारसम्म 218 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट र 7 जनाको स्वाब परीक्षण गरिएको छ। सीमावर्ती जिल्लाहरू उदयपुर र भोजपुरमा कोरोना संक्रमित बिरामी फेला परेपछि धनकुटामा तीव्र रूपमा परीक्षण थालिएको हो। धनकुटाको विभिन्न क्षेत्रमा कार्यरत भारतीय मजदुर र विदेशबाट आएका अधिकांशको कोरोनाको परीक्षण गरिएको हो। परीक्षण गरिएका सबैको नतिजा नेगेटिभ आएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी गुरागाईले बताउनुभयो। धनकुटा अस्पतालमा शनिबार हिले धनकुटा सडक मर्मतमा खटिएका 17 जना भारतीय मजदुरको आरडीटी टेस्ट गरिएको छ। हङकङमा कार्यरत धरान 15 निवासी खेम लिम्बू र उनकी श्रीमती रजना राईले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीका कुरुवाहरूलाई खाना खुवाउने गरी नगद 50,000 रुपियाँ सहयोग गरेका छन्। धरान 18 नम्बर वडाले खाना वितरणमा संयोजन गरिरहेकाले नगद धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीणलाई प्रदान गरिएको छ। हङकङमा कार्यरत दम्पतिले नेपाल तरुण दल सुनसरी कमिटी कार्यवाहक अध्यक्ष सन्तोष विकले रकम प्रदान गर्नुभयो। धरान 18 का वडाध्यक्ष राईको नेतृत्वमा 200 भन्दा बढी कुरुवालाई दैनिक खाना खुवाउँदै आइरहेका छन्। किराँत धर्मका संरक्षक गुरु लफियङ देवबहादुर तुम्बापोको निधनपछि श्रद्धाञ्जली दिने क्रममा विभिन्न अनलाइन मिडिया तथा सामाजिक सञ्जालमा गलत तथा भ्रामक कुरा प्रचार गरिएको भन्दै किराँत सत्यहाङमा आस्थावानहरूले आपत्ति जनाएका छन्। तुम्बापोलाई आत्मानन्द लिङदेनको चेला भनेर प्रचार गरिरहेको भन्दै सत्यहाङमा आस्थावानहरूले शनिबार विज्ञप्ति मार्फत आपत्ति जनाएका हुन्। वास्तविकता नबुझी गलत तरिकाले प्रस्तुत गर्दा धार्मिक सद्भाव खलबल्याउने प्रयास गरेको भन्दै सचेत गराइएको छ। गुरुको प्रतिष्ठा र योगदानमा आँच आउने गरी यस्ता भ्रामक कुरा प्रचार नगर्न र यस्ता प्रचारका पछि नलाग्न पनि सत्यहाङमाहरूले आग्रह गरेका छन्। गुरु राष्ट्रविभूति महागुरु फाल्गुनन्द उनको जीवनी लेखक गुरु बद्रीनन्द तुम्बापोको अनुयायी र चेला रहेको समेत विज्ञप्तिमा जानकारी गराइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आफ्नो भूभागमा भारतले सडक बनाएको प्रति नेपालद्वारा आपत्ति। भारतको कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशका प्रधानमन्त्रीको सहमति विपरीत भएको परराष्ट्र मन्त्रालयको दावी। दुबईमा 23 दिन अघि झुन्डिएका धरान 11 का पुष्पराज भण्डारीलाई कोरोना संक्रमण भएको बताएपछि परिवार तनावमा। घटनाको सत्यतथ्य माग गर्दै परराष्ट्र मन्त्रालयमा परिवारद्वारा निवेदन। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 2 मा जङ्गली च्याउ खाँदा एक महिलाको मृत्यु। मृत्यु हुनेमा 24 वर्षीय मनिला राई। देश फिर्ताको माग गर्दै प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि हातपात गर्ने 4 चिनिया नागरिकलाई अभद्र व्यवहारको मुद्दा। 43 जनालाई शुक्रबार राति नै छाडियो। झापाको कमल गाउँपालिका 5 पाडाजुगीमा ट्रकको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा इलाम चुलाचुलीका रणबहादुर लिम्बू। र धनकुटा जिल्लामा शनिबारसम्म 218 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट र 7 जनाको स्वाब परीक्षण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।